नेपाल टेलिभिजनका लागि रामसार मिडियाको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का। आफू मात्रै खाऊ आफू मात्रै लाऊ, लुटी हिँड्ने सब स्वार्थीलाई, खल्ती भर्नेलाई गल्ती गर्नेलाई हानिदिउँला गालामा चड्का। हाँक्छु भन्छ देश, बोल्छ भाषा भेष, विकासको बजेट खिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई त्यस्तै गरिदिउँ न सबैले टाटा। झट्का लागु औषध लिनेलाई झट्का, घुसपेट दिनेलाई झट्का, झुटो बोल्ने नेतालाई लाग्छ झट्का। ब्याज खाने साहुलाई झट्का, दुई नम्बरी राहुलाई झट्का, घुस खाने भ्रष्टलाई झट्का, देश डुबाउने दुष्टलाई झट्का।
मलाई चाहिँ तिमी घरमै बस, तिमी घर धन्दा गर, बाहिरको काम म गर्छु, समाजसेवा गर्न जान्छु म भनेर बिहानै निस्केर हिँड्ने, बेलुका अबेर आउने। तिम्रो समाजसेवा त यही रहेछ नि।
यस्तो होइन के, मेरो कुरा सुन न, मैले त्यस्तो खाएकै छैन के।
खाएको नखाएको त डाक्टरले भनिगयो नि, रिपोर्टले देखाइसक्यो त्यहाँ।
हे तेरिका, कहिलेकाहीँ त मिस्टेक पनि भए हुन सक्छ नि, मिस्टेक हुन सक्दैन।
मिस्टेक अहिले भयो होइन, मिस्टेक त पहिल्यै भइसकेको रहेछ तिम्रो।
ल ठिक छ, म तिमीलाई नढाँटिकन भन्छु। हो, साथीभाइको गेट टुगेदरमा मैले यति लिएँ होला, तर यति मात्रै, यसरी बिग्रिने गर्दा खाएको छैन कि मैले।
यतिले पनि यतिले पनि बिख भने बिखै हो क्यारे।
कसरी सम्झाउँ मैले यो मान्छेलाई?
के यस्तो यस्तो नचाहिने रोग पनि लगाइदिने हो त? न कसैलाई भन्नुहुन्छ न कसैलाई देखाउन मिल्छ। अरूलाई भन्यो भने अरूलाई देखायो भनेदेखि उल्टो आफ्नै बेइज्जत हुन्छ। के रोग लाग्यो होला भने तेरी गणेश, तिमी त यस्तो पनि गर्ने। म चाहिँ नि झन् आफ्नो गणेश भनेर खाँदा बस्दा उठ्दा सुत्दा हिँड्दा डुल्दा जहिले पनि यही गणेशलाई सम्झिन्छु। ऊ चाहिँ नि ल यस्तो चाहिँदैन चाहिँदैन रोग पनि दिने हो त। यस्तो भगवान् भनेपछि त आफ्नो भक्तको रक्षा पो गर्नुपर्छ त। यस्तो गर्ने हो त? मलाई त अब रुगी हाँसौँ, के गरौँ के गरौँ भइसक्यो। म हेरै गरेँ अहिले मलाई रिस नउठ्दा म त फेरि घुवा घुवा रोइदिइरहन्छु नि फेरि। त्यस्तो पनि गर्ने हो त नचाहिने नचाहिने काम। हेरै गरेँ, मलाई त रिस उठ्दै उठ्दैन, उठेपछि फेरि बस्दै बस्दैन मलाई। झन् आफू चाहिँ आफ्नो गणेश आफ्नो प्यारो भगवान् भनेर जहिले पनि आउँदा जाँदा नमस्कार। बिर्साइदिइसक्यो सबै कुरो। के हो, के रोग लाग्यो होला, के रोग लाग्यो होला। हेर गणेश, अब मेरो यो रोग निको पार्दैन भने तिमीलाई म खानै दिन्न। त्यो लड्डु चढाएको पनि सबै मै खाइदिन्छु, म पनि चढाउँदै चढाउँदैन। अनि तिम्रो यत्रो भुँडी, अहिले त के यत्रो भुँडी भयो, भुँडी पनि यत्रो भइसक्यो। ए तिम्रो भुँडी घट्दै गयो भनेर मेरो भुँडी बढाइदियो क्या हो? हो भने हो भने।
म त सहन सक्दिनँ फेरि। हेर गणेश, मेरो यो रोग छिट्टो निको पारिदेऊ, होइन भने म त तिमीलाई सहन्न क्या। म त फेरि बाङ्ग बाङ हिर्काउनु के हिर्काउनु आफैलाई दुख्छ। हेर तिमीलाई म खानै दिन्न फेरि भन्दैछु मैले। हक्क जिन्दगी थुक्क जिन्दगी, पहाडमा फलेको चिचिन्डो जिन्दगी, हक्क जिन्दगी थुक्क जिन्दगी, हिरेको चिचिन्डो भएछ। नमस्कार, आराम हुनुहुन्छ गुरुदेव?
नमस्कार, आरामै छु बा।
गुरुदेव, एउटा कुरा सोधौँ कि भनेर।
के कुरा होला बाबु?
खासमा यो संसारमा लोग्ने मान्छेले पेट बोकेर बच्चा जन्माएको इतिहास छ कि छैन?
छ नि बाबु, पहिला पहिला लोग्ने मान्छेहरूले बच्चा जन्माउँथे रे, अनि यो हातका पाखुरामा, खुट्टाका पिँडुलामा गर्भ राख्थे रे भन्ने कुरा पुराना धर्म ग्रन्थहरूमा लेखिएको छ बाबु। भगवान शिव पार्वतीका छोरा हराउँदाखेरि पार्वती पुरै शोकमा डुबेको बेलामा शिवजीले मोयल मिचेर बच्चा जन्माएको इतिहास बाबुलाई थाहा छैन बाबु?
थाहा छ नि छैन त।
बाबु, यस्ता कुरा चाहिँ किन सोध्नुभयो?
खासमा पिसाब जाँच गराउँदाखेरि तेरो पेटमा बच्चा छ भनेर डाक्टरले भन्यो क्या। अब मतलब मेरो होइन, मेरो साथीको पेटमा
बिचरा कति तनाव भयो होला है बाबु त्यो मान्छेलाई।
भएको छ नि। भनेर रुँदै रुँदै हिँडेको छ त्यो।
यस्तो बेला त्यो मान्छेलाई अलि राम्ररी सम्झाइदिनु है बाबु, नत्र फेरि ज्यानै जान सक्छ।
हे भगवान, गाउँलेले थाहा पायो भने कसरी मुख देखाउने होला? बेइज्जतै हुने भयो मेरो त। कस्तो तनाव भयो मलाई, यतिको तनाव त 2072 सालमा पनि भएको थिएन ल। उफ, के गर्ने गर्ने,
हे तेरी, कति टेन्सन लिएर भने मैले त टेन्सन ल्याएको छैन, ऊ भने टेन्सन लिएर अहिले मर्ला जस्तो गरिसक्यो।
टेन्सन नलिएर के म खित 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 हाँस्दै हिँड्नु कि नाच्दै हिँड्नु?
हे भगवान्, विश्वास गर न मलाई, मैले त्यसरी बिग्रिने गरी खाएकै छैन के।
मैले खाएँ नि, मैले खाएर तिमीलाई यस्तो भयो होला नि। हेर न त्यहाँ समाजसेवा भन्दै बिहानदेखि घरबाट निस्केर राति ढिला आउँदै मसँग लुकी लुकी यस्तो चिज खाँदी रहेछ र यस्तो भयो। ओहो, मलाई बुझेन, मैले खाएको छैन के भनेर भन्दै रहेछ, लाज पनि नभएकी। यदि यसले नखाकी हो भने मलाई त खाउला जस्तो गर्थे। अहिले मेरो अगाडि लज्जावती घाँस जस्तो लर्याक लुरुक्क भएकी छ।
कसरी हुन गयो त्यस्तो? अब साथीभाइ भेटघाट हुँदा कहिलेकाहीँ बर्थडे पार्टीमा अलिकति मात्रै अलिकति लिने गरेका थिएँ, त्यतिले त यस्तो हुन नपर्ने। फेरि त्यो ल्याबको डक्टर कस्तो हो, सिधै मदिराले रे। कमसेकम बुढोको अगाडि त नभनिदिए भए हुन्थ्यो नि। या अय्या नि आमा, यस्तरी पेट दुख्यो।
नाइट बस आयो, बाटो छ। ए यो मुन्टे छ नि, यसलाई सोध्न पर्यो एकछिन। ए कोदे, तँलाई म एउटा कुरा सोधौँ?
एउटा कुरा किन, 10वटा कुरा सोध्न तेरो बाउलाई।
यस्तो जान लागेको छ, यस्तालाई के सोध्नु? यस्तालाई सोध्यो भने गाउँभरि हल्ला गरिदिन्छ, फाइनको विश्वास हुन्न भन्छ नि। भयो, सोध्दिनँ म तँलाई।
नसोधे नसोध्नु या।
त्यसो बाउलाई कसरी घटायो नि? होइन, मेरो साथी भने नि सङ्गाती भने पनि यही कोदे त हो नि। यसलाई नसोधेर कसलाई सोध्नु? सोध्छु, यसैलाई सोध्छु। ए कोदे,
किन
यहाँ आइज,
तँ यहाँ आइज,
यहाँ आइज भने
तँ त यहाँ आइज नि त।
आफूभन्दा ठुलो मान्छेले भने मान्नु पर्दैन।
उसले आधा आधा आइज, तँ आधी आइज, म आधी आउँछु।
ल ठिक छ, आइज।
1
1
2
2 3।
3। ल के भन्?
ए कोदे, लोही मान्छेको पेटमा बच्चा हुन्छ?
हुन्छ,
हुन्छ रे।
जुवाको बच्चा हुन्छ।
मैले जुवाको बच्चा कुरा गरे होइन भने
अनि के को बच्चाको कुरा गरे त?
मान्छे बच्चा कुरा गरे नि। कोदे, लोही मान्छे पेटमा बच्चा बस्छ?
खै आजकल त कलियुग हो, जे पनि हुनसक्छ। ओए, मलाई एउटा कुरो थाहा छ, हिजो मात्रै पल्लो गाउँमा एउटा सुँड भएको बच्चा जन्म्यो अरे। अस्ति मात्रै त्यो माथिल्लो गाउँमा 3वटा हात भएको मान्छे जन्म्यो। त्यो त तँलाई पनि थाहा छ। त्यो नेप्टे बुढीले बाख्रा पाठो जस्तै बच्चा पाए रे। अहिले नयाँ नयाँ कुरो भइरहेछ। किन सरादैन यस्तो कुरा? कसको पेटमा बच्चा बसेर?
ए कसैको पनि होइन, त्यत्तिकै सोधे नि। Okay bye.
ए भाइ, बिचरा मान्छेको समय बर्बाद गर्दो रे।
होइन, भित्रबाट चुकुल लाएर कहाँ गयो होली यो? अवश्य पनि यो गाउँ डुल्न गइला। कहाँसम्म कि त्यसलाई भित्रबाट चुकुल लाएर कसरी बाहिर? पक्कै पनि यो भित्रै हुनपर्छ। ए बुढी, बुढी, ढोका खोल। ए ढोका खोल। ए बुढी, ढोका खोल्छिन, भत्काइदिन्छु ढोका सोका। वाह वाह, मेरी बुढी संसारै ढोकामा औँलो हालेर भित्र बस्ने, म बिग्रेकै आफन्तले होइन। Why close door and बसिङ भित्र? Why? Answer why?
ए बुढा, आज अघि न एउटा सर्प आएर झन्डै मलाई टोकेको थियो।
सर्प खोइ, सर्प कहाँ कहाँ खोइ खोइ कहाँ कहाँ छ?
ओ ऊ त्यहाँनिर आएको, ऊ त्यहाँ हेर्नु हिँड त, म देखाउँछु। ऊ त्यहाँ सर्प बसेको ठाउँ देखाइदिन्छु।
देखा नि त, देखा मलाई। खोइ।
यहाँ सुन, म यहाँ घाम तापेर बसिरहेको थिएँ, अनि एउटा सर्प आएर यहाँ बसेछ। अनि त त्यसले त मलाई ठुङ्नलाई भनेर यसरी ठ्याक्क रेडी भइरहेको छ। त्यही बेलामा देखेर म भित्र पसेर ढोका लगाएर बसेँ।
ए अहिले कहाँ छ त्यो सर्प?
कहाँ छ कहाँ छ नि के?
ए मेरी श्रीमतीलाई ठुङ्न खोज्ने त्यो सर्प अहिले कहाँ छ भन् त?
सर्प पनि एक ठाउँ बस्छ त, गयो होला नि उसैको घर। सुलुलुलुलुलुलुलु।
ए आफ्नै घर गएछ त्यो, नत्र त्यसलाई आज म सिद्धाइदिन्थेँ आज।
ल ल ल भइहाल्यो, छोडिदिउँ अब यो कुरा। साँच्चै ए बुढा, अनि तिमी डाक्टरलाई देखाउन गएको होइन? अनि के भन्यो त डाक्टरले?
टोकन नम्बर 12 को प्रेग्नेन्ट छ,
के हो पेन्टागन?
पेटमा बच्चा छ भने।
ए डाक्टर साहब, एकचोटि राम्रोसँग हेरिदिनु।
हो, प्रेग्नेन्टै हो के, कुनै दुई मात्रै छैन। तपाईँ जस्तो मान्छे हजारौँ आउँछन्, कसैको मिस्टेकै भएको छैन।
अब मेरो पेटमा बच्चा छ भनेर डाक्टरले भनेको कुरो यसलाई कसरी भन्नु? भन्नु हुँदैन। खासमा डाक्टरले अरू के पनि भएको छैन, आराम गर्नुहोस् भनेको छ।
ए आराम गर्नु भनेको छ। ल ल त्यसपछि जाउँ, हिँड आराम गर्न जाउँ।
चाहिँ
अँ जाउँ जाउँ।
गुरुजी,
हजुर बाबु।
मैले भनेको थिएँ नि अल्कोहल खान मन नलाग्ने औषधि भनेर।
ए त्यो औषधि मैले सम्झेर ल्याइदिरहेछु बाबु, यी लिनुहोस्। यो औषधि बाबु दिनको 2 पल्ट, बिहान खाली पेटमा अनि बेलुका खाना खानुभन्दा अगाडि यसो झोलिलो कुरासँग दाल जाउलो गेडागुडीको रसमा एक चम्चा मिसाएर यसो खान दिनु है बाबु। तर बाबु यो औषधि जसले खाने हो उसलाई चाहिँ थाहा दिन हुँदैन, नत्र फेरि यो औषधिले कामै गर्दैन बाबु। तर कसलाई खुवाउने हो कुन्नी?
श्रीमतीले, साथीको श्रीमतीले,
औषधि जसले खाने भए नि बाबु, गर्भवती पेटमा बच्चा भएको मान्छेले चाहिँ यो औषधि खान हुँदैन बाबु।
साथीको श्रीमती भए पनि मलाई सबै कुरा थाहा छ। उनको पेटमा बच्चा छैन, उनको काम भनेकै लुकी लुकी खाने मात्रै हो।
सुरु सुरुमा चाहिँ बाबु यो औषधिले बान्ता आउँछ। यो औषधिले काम गर्न थालेपछि यस्तो खान मन लाग्दैन बाबु। ल आज बेलुकैदेखि यो औषधि खान दिनु। सुरु सुरुमा चाहिँ बाबु अलिअलि बान्ता हुन्छ, बान्ता भयो भनेर नआतिनु। औषधिले काम गर्न थालेपछि सबै निको हुन्छ बाबु। कति सुधार केन्द्रमा नसुध्रेका मान्छेहरू बाबु यो औषधिले सुध्रेका छन्।
ए गुरुजी, हस्।
हस् बाबु हस्।
बुढी जे छ है तँलाई। बुढी एउटा कुरो सोधौँ भने,
के कुरो हो सोधे भइगयो नि, सोध न।
यो पेटको बच्चा फ्याँक्न के गर्नुपर्छ?
लौ न नि, यो उमेरमा आएर के गल्ती गर्यौ तिमीले?
ए म जस्तो सोझो मान्छेलाई नि त्यस्तो पाप चिताउने? हेर्न, त्यहाँ मेरो एउटा साथीको नि 5वटा छोरै छोरा भएछन्, छोरीको रहर गरे फेरि पेटमा त छोरै बसेछ, फ्याँक्नु पर्ने भयो क्या।
कसको फाल्नु पर्ने भयो?
मेरो फाल्न पर्यो, मेरो। ए किन फाल्न पर्यो, कहाँ फाल्नु पर्यो, कसको फाल्नु पर्यो, नीति र खुती चाहिने भने उति माथि भनिरहेको छु मेरो साथीको फाल्न पर्यो। त्यो मेरो साथी हरि छ नि, हो त्यसको त होइन, त्यसको श्रीमती सुना हरिको फाल्न पर्यो।
अँ
जाने अब भन्न जाने अब के सोधिरहने?
किन फाल्नु पर्यो? तीमाथि पनि त्यस्तो पाप काम गर्नुहुन्छ। यहाँ कसैलाई नभरी जात्रा भइरहेछ, कसैलाई चाहिँ भएर पनि फाल्नु परेछ।
तेरो उनीहरूलाई बढी भयो अरे कि, त्यही भएर फाल्न खोज्यो। बरु भन्न के गर्नुपर्छ?
ए अलि धेरै टन्न अमिलो खानु भन्देऊ न, गइहाल्छ नि अमिलो।
ए भनेपछि अमिलो खाएपछि जाँदैन। अमिलो त खाइहाल्छु नि, ए मतलब खाइहाल्छु नि भने म खाऊ भन्छु।
ए बुढा सुन न, बरु हेर न, हाम्रो यी बच्चा भएको छैन, त्यो बच्चा पाएर हामीलाई दियो हुन्थ्यो, भन न जाऊ।
विचार गरौँला नि त।
ल ल ल।
दालमा औषधि त हालियो, बिरामीलाई थाहा नदिइकन खानिदिनु भनेको छ। खाने मान्छेले खाइदिने हो कि नखाइदिने हो? सुन न, दालको सुप ल्याएको छु, यति सुरुप्प पार लाऊ।
ए, मलाई दाल मन पर्दैन भनेर थाहा छ नि तिमीलाई। बरु पकाउनै पर्ने भए तरकारीमा अलिकति झोल हालेर पकाए हुन्थ्यो नि। कसरी खाने यो के मनै पर्दैन मलाई।
मैले कति ठाउँमा सुनेको तिमी जस्तो बिरामीलाई दालको सुप खायो भने एकदम राम्रो हुन्छ अरे भनेर। अब खाऊ भनेको मानेनौ, नखाए के गर्नु त, फ्यालिदिनु पर्ला। अब
भयो खान्छु देऊ। कति मायाले बनाएर ल्याएको होला, किन खान्न भनेको होला मैले पनि। खै देऊ, मन नपरे पनि खान्छु बिस्तारै।
अब बिहानै खाली पेटमा एक डल्लो, अनि दिउँसो खाली पेटमा अर्को डल्लो, अनि बेलुका अलि सुत्ने बेलामा एउटा खाएपछि त बच्चा त फुत्तै आउँछ भनेको छ नि त मलाई। त्यही कारणले अब खाने हो मान्छेले। ओहो कस्तो बाक्लो रहेछ फेरि। रहेछ। कसैले नलागेर मलाई लाग्नु पर्ने अरे। आफूलाई यो अमिलो भनेपछि मनै पर्दैन, मन नपरेर के गर्नु, रोगै त्यस्तो लागेपछि खानै पर्यो, नखाएर सुख पाइयो र यी। खा, खानुपर्छ खा। खा, खानुपर्छ खानुपर्छ, नत्र कसरी पेट सानो हुन्छ है। खा, खानुपर्छ खा।
म त्यस्तो बिघ्न दाल खान्न खान्न भन्दै थिएँ, कोच्याइ कोच्याइ खुवाएँ, आफूलाई मन नपर्ने चिज खुवाएपछि यसरी भमिट त हुन्छ नि।
के खाएर भमिट हुन्छ, के खाएर भमिट हुँदैन, मलाई सबै राम्ररी थाहा छ नि। त्यो दाल खाएर भमिट भएकै होइन, भमिट त त्यो अल्कोहल छुटाउने औषधि खाएर भएको नि। अब यो औषधि खाएपछि अल्कोहल खानै मन लाग्दैन, अब चाहिँ ठिक हुन्छ।
बिहान त्यो एउटा अमिलो खाएर त पेट त खले हुँडालिएर त आन्द्रा बुढी नै निस्केला जस्तो बाबा। एक दुईचोटि यसै गरेर हुँडाल्यो भनेदेखि त यो पेटको बच्चा त कहाँ पुग्छ कहाँ पुग्छ।
यो कुमारी पनि बेला न बेला घन्टी बजाउँछे। अब यो आजमा छोडेर कसरी जानु? नजाउँ भने के अप्ठ्यारो पर्यो कि? भात त जहिले खाए नि भो, अब घन्टी जहिले भए त्यो बज्दैन। घन्टी बन्द घर कोही नभए मौका पर्नुपर्छ। अब अर्कालाई अप्ठ्यारो परेको बेला फेरि आफूलाई सहयोग गर्न मन लाग्छ, कमाउलो बानी छ फेरि आफ्नो। होस् जान्छु, भात जहिले खाए हुन्छ।
बिचरा कति तनाव भयो होला है बाबु।
दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का।
हुन्छ नि, तनाव नहुन्छ।
जिन्दगीको केही भरोसा छैन।
आफू मात्रै खाऊ आफू मात्रै लाऊ, लुटी हिँड्ने सब स्वार्थीलाई, खल्ती भर्नेलाई गल्ती गर्नेलाई हानिदिउँला गालामा
केही गरी म तलमाथि परेँ भने तिमीले अर्को जिन्दगी नयाँ जिन्दगी सुरु गर।
कत्रो सर्प आएर मलाई झन्डै खाएको थियो।
झड्का। भन्छ भाषा फेस विकासको बजेट
सर्प खोइ कहाँ छ? कहाँ छ सर्प?
यो
जस्तालाई त्यस्तै ढिँडोलाई त्यस्तै गरिदेऊ न सबैले टाटा।
सुन न,
म पहिले।